प्रस्तुत छ 2078 साल असाढ महिनाको 19 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल असाढ महिनाको 19 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुलाई महिनाको 3 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतु चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा नवमी तिथि आज रात्रिको 7:24 सम्म, त्यस पछाडि दशमी रेवती नक्षत्र आज बिहानको 9:03 सम्म, त्यस पछाडि अश्विनी अतिगण्ड योग आज अपराह्नको 2:41 सम्म, त्यस पछाडि सुकर्मा योग तैतिलकरण आज बेलुकाको 6:43 सम्म, त्यस पछाडि गरकरण मीन राशिमा चन्द्रमा बिहानको 9:03 सम्म, त्यस पछाडि मेष राशिमा श्री सूर्य, मिथुन राशिमा बृहस्पति, कुम्भ राशिमा आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहने देखिन्छ। आज बिहानको 9:03 भित्र जन्मिएका बालबालिकाहरूको राशि मीन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:14 सूर्यास्त बेलुकाको 7:02 हुने देखिन्छ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। धनिष्ठा पञ्चक समाप्ति हुने दिन रहेको छ आज बिहानको 9:03 देखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:42देखि बिहानको 10:25 सम्म काल पूर्व दिशामा, यमघण्टा अपराह्नको 1:53देखि अपराह्नको 3:36 सम्म, कालबेला बिहानको 5:15देखि बिहानको 6:58 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:58देखि बिहानको 8:42 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:41देखि मध्याह्नको 12:37 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। आज मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, वृष राशिमा बुध र राहु, चन्द्रमादेखि चतुर्थ भावमा, मिथुन राशिमा सूर्य रहने देखिन्छ। सूर्य उदयकालीन अवस्थामा चन्द्रमादेखि पाँचौँ भावमा, कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि नवम भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा, कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
यदि मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्ने सम्भावना देखिएको छ। आज सोचेर तपाईहरूले काम गर्न सक्नुहुनेछ भने आजको चिन्तन र विचारले काम गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। हुन त आज पनि दिनको सुरुवातमा सामान्य तपाईहरूमा चिडचिडेपनाहरू बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। आज बिहानको 9:03 सम्म चन्द्रमा 12औं भावमा नै रहन्छ। त्यस पछाडि चाहिँ तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसैले दिन ढल्किँदै जाँदा व्यावसायिक क्षेत्रबाट सामान्यतया लाभ मिल्न सक्ने सम्भावना रहन्छ। तर बिहानैको समयमा भने केही अल्छी लाग्दो समय तपाईहरूका लागि रहन सक्नेछ। छोराछोरी आदिबाट सुख र सन्तोष तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले दिनभरिका क्रियाकलापलाई बेलुकाको समयमा लेखाजोखा गर्न सक्ने सम्भावना पनि देखिएको छ। बुद्धि पक्ष भने तपाईहरूको सकारात्मक देखिएको छ। प्राज्ञिक क्षेत्र पनि राम्रो मान्न सकिन्छ। आज कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्न सक्ने दिन पनि देखिएको छ भने आजको चिन्तन तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्ने दिन पनि देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन शुभ मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा घर गृहस्थमा गृहिणी वर्ग आदिले दिन ढल्किँदै जाँदा रमाउन सक्ने दिन हो। तर बिहानैको समयमा भने केही कार्य बोझ तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना अधिकाधिक रहनेछ। धर्म कर्मप्रतिको आस्था अझ तपाईहरूको ज्यादा रहन सक्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन देखिएको छ। आज तपाईहरूले नजिकका मित्रहरूलाई केही साथ र सहयोग पनि दिन सक्ने दिन चाहिँ देखिएको हो। अन्न फलफुल आदिका केही बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सकारात्मक दिन देखिएको छ। आफूले गर्ने मेहनतलाई जोडतोडका साथमा लिएर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुनेछ। आज तपाईहरू अलिकति कर्मचारी वर्ग आदिले चाहिँ फुर्सदको समय प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा बिल्कुल नयाँ कामको थालनी भने तपाईहरूका लागि त्यति राम्रो नहोला, तर पनि पुराना कामधन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूले रमाउन सक्ने दिन चाहिँ देखिएको छ। आज सामाजिक काममा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा अलिकति उक्सन सक्ने सम्भावना देखिन्छ। सबैबाट साथ र समर्थन तपाईहरूले प्राप्त गर्न सक्ने दिन देखिएको छ। आजको दिनमा आफूले सरसफाइ आदिमा ज्यादा ध्यान दिन सक्नुहुनेछ। मनको मैलो फाँक्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। सोच आज सकारात्मक बनाउनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
यदि वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा काम धन्दामा अर्काको भर नपरेको राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले मित्र र सहयोगी आदिको मात्र भर पर्नु भयो भने चाहिँ फेरि आफू अगाडि बढ्न नसकिएला, तर आफ्नै बलबुतामा अगाडि बढ्नुहुन्छ, दिमाग लगाएर अगाडि बढ्नुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावना पनि देखिएको छ, तर हतार भने गर्न हुँदैन। आज दिन ढल्किँदै जाँदा बेलुकाको समयमा सामान्य चिडचिडेपना तपाईहरूमा बढ्न सक्छ, तर दिनको सुरुवात भने तपाईहरूका लागि निकै राम्रो मान्न सकिन्छ। शरीरमा ऊर्जा थपिन सक्ने दिन पनि देखिएको छ। घरायसी वातावरणमा केही असामान्यता देखिए तापनि तुरुन्त त्यस्ता समस्याहरू हल भएर जान्छ। झैझगडा आदिको अन्त्य गर्न सक्ने दिन देखिएको छ, तर बेलुकाको समयमा भने बाणीमा कन्ट्रोल चाहिँ गर्नै पर्छ। घरभित्रका झिनामसिना कामहरूमा धेरै समय खर्चनु पर्ने दिन त हो, तर पनि तपाईहरू रमाउन सक्नुहुनेछ। मनमा देखिने अस्थिरताहरू हटेर जान सक्ने दिन देखिएको छ। आजको दिनमा सही निर्णय आफूले लिने काम गर्नुपर्ने हुन्छ। अलिकति तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा ज्यादा काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले अरूलाई खुसी दिनुपर्ने दिन देखिएको छ। आज अलिकति घरिघरि तपाईहरूले चाहिँ बेलुकाको समयमा मन दोधारे बनाउन सक्नुहुन्छ कि अथवा मन दोधारे हुन्छ कि कुनै पनि कामहरू आँट गरेर अगाडि बढिरहँदाखेरि फेरि आफू पछाडि हट्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। जुन काममा अगाडि बढ्नुहुन्छ त्यही काममा लागि परेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल पाउने भएका कारणले गर्दा रमाउन सक्नुहुनेछ। नजिकका मित्रहरूबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ। अलिकति तपाईहरू कर्मचारी वर्ग आदिले चाहिँ अल्छी गर्नुहुन्छ कि आजको दिनमा भन्ने खालको दिन पनि हो। तपाईहरूलाई चाहिँ केही आरोप प्रत्यारोपहरू नआउला भन्न पनि सकिँदैन। कृषक वर्ग आदिले आज कृषि कुनै पनि पेसा व्यवसाय आदि अँगालेर अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कुनै पनि टेक्निकल कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूले चाहिँ मेकानिकल कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ, प्राविधिक कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना देखिएको छ। आज सन्तति वर्ग आदिबाट अभिभावक वर्गहरू खुसी र प्रसन्न रहन सक्ने सम्भावना पनि देखिएको छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेष तपाईहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने अथवा गृहिणी वर्ग आदिले चाहिँ सेवामूलक काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूको विचारलाई आफूले प्रयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूले गरेको देखेर आफूले पनि अलिकति अगाडि बढ्न सक्नुहुनेछ, जागरुक बन्न सक्नुहुनेछ। खेलकुद क्षेत्र तपाईहरूका लागि सामान्य मात्र देखिएको छ आजको दिनमा भने तपाईहरूले अलिकति ज्यादा अरूको चासो चाहिँ नलिनुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हाँके ताकेका काममा तपाईहरू सफल बन्न सक्ने सम्भावना देखिएको छ। अहिलेको समय र परिस्थिति अनुसार अलिकति आफूले बचेर अगाडि बढ्नुहोला। कुनै पनि काममा आफन्तहरूले राम्रो साथ र सहयोग तपाईहरूलाई दिनेछन्, सद्भाव प्रदान गर्नेछन् भन्ने खालको दिन देखिएको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज प्रातः 9:03 चन्द्रमा दशम भावमा रहने, त्यस पछाडि 11औं भावमा लाभ स्थानमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज प्रतिस्पर्धीहरूले हार खाने दिन देखिएको छ। तपाईहरूले जसलाई सहयोग गर्नुहुन्छ उनीहरूबाट पनि राम्रै रेस्पोन्स पाउन सक्नुहुन्छ, उनीहरूबाट चाहिँ तपाईहरूलाई हेर्ने दृष्टिकोण पनि राम्रै रहन्छ भन्ने खालको दिन देखिएको छ। आज सहयोगीहरूले काममा साथ दिनेछन् र दोहोरियाएर प्रयत्न गर्दा रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना देखिएको छ। भूमि, वाहन आदिबाट आज पनि तपाईहरूका लागि पूर्ण चाहिँ हानि हुन्छ भन्ने खालको दिन होइन, तर सम्हालिनु चाहिँ पर्छ। यसो भन्दैमा फेरि लाभ भइहाल्ने रहेछ भनेर हेलचक्रै गर्न थाल्नुभयो भने फेरि नराम्रो होला। अलिकति तपाईहरूले अरूलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले थोरै लाभ भए पनि ठुलो आवश्यकता पुरा गर्न सक्नुहुनेछ। साथीभाइसँगको सम्बन्ध पनि आत्मीय बन्न सक्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो देखिएको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट तपाईहरूलाई राम्रो पनि हुन्छ र खुसी पनि मिल्दै जान्छ। केही नयाँ चिजवस्तुहरू किन्ने सोच बनाउनु भएको छ भने दिन त राम्रो नै मान्न सकिन्छ। नयाँ कामको थालनी गर्नका लागि पनि त्यस्तो साह्रो खराब दिन होइन, तर कर्मचारी वर्ग आदिले भने आजको दिनमा अलिकति आफ्नो कामधन्दाबाट निष्क्रिय पो रहनुपर्छ कि भन्ने खालको दिन देखिएको छ। तर प्राइभेट सेक्टरमा रहने व्यक्तिहरूले भने व्यस्त रहन पनि सक्नुहुनेछ। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले चाहिँ अलिकति थोरै घरायसी कामधन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। यसको मतलब आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा तपाईहरूले खट्न सक्नुहुन्छ। आज घर परिवारका सदस्यहरूले तपाईहरूलाई खुसी पनि दिन्छन् भन्ने खालको दिन देखिएको छ। अलिकति बेलुकाको समयमा बाणीमा कन्ट्रोल गरेर अगाडि बढिदिनु भयो भने राम्रो हुनेछ। हलुका रातो नै रङको प्रयोग गर्दै अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। माया प्रेममा पनि तपाईहरूलाई राम्रो हुन सक्छ। स्वास्थ्य पनि पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरूले मिष्टान्न भोजन आदिको अवसर प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। अलिकति अरूलाई साथ दिन सक्नुहुन्छ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने अझ दिन चाहिँ सकारात्मक देखिएको छ। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। छात्र छात्रा आदिले अलिकति घरायसी काममा खट्दै आफूले चाहिँ विद्या अध्ययन गर्न सक्नुहुनेछ घरमै बसेर भन्ने खालको दिन हो। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज फेसन डिजाइन र सञ्चार क्षेत्रमा लागि परिरहने व्यक्तिहरूका लागि केही हदसम्म समय सकारात्मक मान्न सकिन्छ। यसै क्षेत्रमा रहेर व्यवसाय गर्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूको ठुलो आवश्यकता पुरा हुन सक्ने दिन पनि देखिएको छ। आज दिन ढल्किँदै जाँदा केही समय सुधार हुँदै जान्छ, तर दिनको सुरुवातमा आज पनि अलिकति तपाईहरूमा चाहिँ थोरै केही न केही रिस रागहरू चाहिँ बढ्छ कि अथवा आफूले भने जस्तो चाहिँ समय व्यतीत गर्न तपाईहरूले सक्नुहुन्न कि बिहानको समयमा चाहिँ भन्ने खालको दिन देखिएको छ। अलिकति आफूले चाहिँ आफूलाई केही न केही सुधार गर्नुपर्ने अथवा आफ्नो बानी व्यवहार आदिलाई चाहिँ केही सुधार गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ भने गल्ती कमी कमजोरी आदिलाई पनि सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आज बिहानको 9:03 चन्द्रमा नवम भावमा भाग्य भावमा रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले तपाईहरूको चाहिँ दशम भावमा प्रवेश गर्ने देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग जमघट भएर कुनै न कुनै योजनाहरू बनाउन सक्नुहुनेछ। तपाईहरूले घर परिवारका सदस्यहरूलाई चाहिँ सम्हाल्न सक्नुहुनेछ भन्ने खालको दिन हो भने धार्मिक अथवा सामाजिक कार्यहरूमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक देखिएको छ। विशिष्ट व्यक्तिहरूले तपाईहरूलाई चाहिँ केही न केही साथ र सहयोग दिन सक्ने सम्भावना देखिएको छ। तपाईँको विचारको कदर हुन सक्ने दिन पनि हो भने आज तपाईहरूले अलिकति ज्यादा कुनै पनि काममा खट्नुपर्ने, घरायसी काममा गृहिणी वर्ग आदिले खट्नुपर्ने, तपाईहरूले बाहिरी कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि त्यहाँ ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज स्वास्थ्य स्थिति पनि तपाईहरूका लागि पूर्ण खराब चाहिँ देखिएको होइन। बिहानैको समयमा चाहिँ थोरै खानपानमा विचार पुर्याउनुपर्छ। आजको दिनमा बन्द व्यापार आदिमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि केही हदसम्म समय सकारात्मक देखिएको छ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज आत्मसन्तुष्टि प्राप्त तपाईहरूलाई हुन सक्ने दिन पनि देखिएको छ। धर्म कर्मप्रति ज्यादा तपाईहरूले जागरुक बन्न सक्ने दिन हो। धार्मिक क्षेत्रमा लगानी हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने जनहरू हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ है भन्ने खालको दिन देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे शरीरमा ऊर्जा थपिन्छ, माइन्ड पनि केही न केही फ्रेस रहन्छ भन्ने खालको दिन देखिएको छ। घर परिवारका सदस्यहरूलाई आफूले केही न केही सम्झाउन सक्नुहुनेछ। आज सन्तति आदिले पनि सम्झिन्छन् तपाईहरूले भनेका कुराहरू भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तपाईहरूलाई लाभ नै हुन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने दिन चाहिँ देखिएको छैन। तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषिजन्य भन्दा व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा तपाईहरूलाई पुग्न सक्ने सम्भावना देखिएको छ। तर दिनको सुरुवातमा आज पनि केही न केही तपाईहरूलाई चाहिँ समस्या पर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदि अड्किन सक्छ अथवा आफूले सोचे अनुसार आफू अगाडि बढ्न नसकिएला। तर तपाईहरूले बिहानको 9:03 देखि उता चाहिँ नवम भावमा रहेको चन्द्रमाले केही न केही शुभ फल दिएको महसुस गर्नुहुनेछ र अन्य ग्रहको प्रभाव पनि केही न केही सकारात्मक रहन्छ। हुन त कृष्ण पक्षको चन्द्रमा हो, तर आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभावले गर्दा तपाईहरूले चाहिँ आफ्नो विचारलाई चाहिँ तौलिएर मात्र व्यक्त गर्नुभयो भने राम्रो हुँदै जान्छ। योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा तपाईहरूलाई राम्रो हुँदै जान्छ। अलिकति आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ। आजको दिन भन्ने खालको दिन देखिएको छ। अलिकति बिहानको समयमा चाहिँ आज पनि चोटपटकको सम्भावना चाहिँ रहन्छ। त्यसैले औजार आदिको प्रयोग गर्दा तपाईहरूले होस पुर्याउनु पर्ने हुन्छ। कृषक वर्ग हुनुहुन्छ, ज्यादा कसिराख्नु भएको छ, काममा खटिराख्नु भएको छ भने तपाईहरूले पनि अलिकति सुस्त तरिकाले नै अगाडि बढ्नुहोला। ज्यादा शरीर थाक्न सक्छ। आज गरेको मेहनतले भोलि फेरि उठ्न नसकिएला, यसमा विचार पुर्याउनु पर्ने हुन्छ। आजको दिनमा तपाईहरूलाई साथ र सहयोग भने अरूले प्रदान गर्नेछन्, यसमा दुई मत छैन। तर के भने तपाईहरूले अलिकति अरूको भावनाको पनि कदर चाहिँ गर्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। सम्मान दिएर अगाडि बढ्नुहोला, आफूले पनि सम्मान पाउनुहुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुनेछ आजको दिनमा र अरूलाई चाहिँ प्रभावित तुल्याएर काम पनि बनाउन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। नाम दाम र प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज सहयोगीहरूको पनि राम्रो साथ तपाईहरूलाई मिल्न सक्छ। त्यसैले तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिनु पर्दैन। स्वदेशमै रहने व्यक्तिहरूले पनि घरायसी कामधन्दा आदिमा खटिरहँदा राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि तपाईहरूले दोस्रो व्यक्तिको सहारा लिनुपर्ने दिन पनि देखिएको छ। आज नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। फेरि नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने महँगोमा परिएला अथवा किनेर ल्याइसकेपछि फेरि यता यस्तो भएन भने जस्तो तपाईहरूलाई लाग्न सक्छ।
आजको दिनमा धार्मिक बन्नुपर्ने दिन हो। धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्नुपर्ने दिन हो। यसरी अगाडि बढे तपाईहरुलाई सन्तुष्टि पनि मिल्न सक्ने सम्भावना देखिन्छ। हलुका रातो रङको आज पनि प्रयोग गर्नुपर्छ। आज पनि यही रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। यसो गरे तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, दिमाग अलिकति फ्रेस हुन्छ, तपाईहरुलाई चाहिँ राम्रो हुँदै जान्छ र छात्र छात्रा आदिले पनि केही खुसी महसुस गर्न सक्नेछन्। आज अलिकति आफूले समय चाहिँ बदलिएको महसुस गर्नुहुनेछ। फुर्सदिलो समय चाहिँ तपाईहरुले महसुस गर्नुहुन्छ। आज तपाईहरुले ज्यादा चाहिँ घरायसी काममा खट्नुपर्छ कि छात्र छात्राले भन्ने खालको दिन पनि हो। सरसफाइमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। स्वास्थ्यलाई अलिकति विचार पुर्याउनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा व्यावसायिक जीवन यथावत रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूमा पनि चिडचिडेपना बढ्न सक्छ, अलिकति रिस रागमा वृद्धि हुन सक्छ, तर दिनको सुरुवातमा भने जोस जाँगर तपाईहरूको बढ्न सक्छ। केही गरौँ, केही उपलब्धि हासिल गरौँ भन्ने हिसाबले अगाडि बढ्न सक्नुहुनेछ, तर ज्यादा हतार पनि गर्नु हुँदैन। सुस्त तरिकाले अगाडि बढ्नु भयो भने ढिलै भए पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूलाई अरूले पूर्ण गिराउन सक्छन् भन्ने खालको दिन होइन। आज तपाईहरूलाई चाहिँ शत्रु पक्षले अलिकति दुःख दिए तापनि बेलुकाको समयमा दुःख दिन सक्छन्, तर दिनभरि बिहानको समयमा भने तपाईहरूको जित हुन सक्छ भन्ने खालको दिन देखिएको छ। उसो त आज बिहानको 9:03 सम्म चन्द्रमा सातौं भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले चुनौतीका बावजुद पनि नसोचेको काम बन्न सक्ने सम्भावना देखिन्छ देखिनलाई, तर नयाँ काममा हो भने चाहिँ अगाडि नबढ्नुहोला। आज बिहानको 9:03 देखि उता बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु पनि राम्रो हुँदैन र बिहानको 9:03 देखि उता चाहिँ नयाँ कुनै पनि ठाउँमा चाहिँ यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आफूले सोचे जस्तो नहोला। यसमा चाहिँ तपाईहरुले विचार पुर्याउन सक्नुहुन्छ। धैर्यवान बन्नुहोला। धैर्यले काम लिने समय तपाईहरुका लागि देखिएको छ। सुस्त तरिकाले सबैलाई सम्मान गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई पनि राम्रो हुँदै जान्छ। आज छर छिमेकमा तपाईहरुका चाहिँ केही असमझदारीहरू बढ्ने योग बेलुकाको समयमा हो, तर बिहानको समयमा भने छिमेकी आदिबाट पनि सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। दिनभरि त राम्रो थियो, तर बेलुका चाहिँ के भएर नराम्रो भएछ भने जस्तो चाहिँ यो अरूलाई भान पर्न सक्छ। त्यसैले तपाईहरुले यो सम्बन्ध, छरछिमेकी आदिसँगको सम्बन्ध, घर परिवारसँगको चाहिँ सम्बन्धलाई तपाईहरुले विचार पुर्याएर अगाडि बढेको राम्रो हुनेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सक्नुहुन्छ, यसमा तपाईहरुले आत्तिनु पर्दैन। वैदेशिक क्षेत्रबाट लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरुले टाढाबाट केही शुभ समाचारहरू पनि सुन्न सक्नुहोला, तर आफ्नै देशबाट, आफ्नै चाहिँ समाजबाट चाहिँ अलिकति अशुभ समाचारहरू पनि सुनिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अनावश्यक यात्राहरूबाट जोगिएको तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा निलो रङको तपाईहरुले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको स्वास्थ्यदेखि लिएर हरेक क्षेत्र राम्रो हुन सक्ने सम्भावना रहन्छ, तर ज्यादा तपाईहरुले आत्तिनु हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ, व्यावहारिक बन्नुपर्छ। आजको दिनमा फुर्मासी खर्चमा वृद्धि हुन सक्छ, यसमा पनि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। छात्र छात्रा आदिले नआत्तिकन पठन पाठनमा घरमै बसेर मेहनत गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। गृहिणी वर्ग आदिले पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तर अलिकति बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूबाट आफू अलिकति दुखी हुनुपर्छ कि भन्ने खालको दिन हो, तर पूर्ण तपाईहरुलाई चाहिँ पीडै पर्छ भन्ने खालको दिन चाहिँ होइन, नआत्तिनु होला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शिव पार्वती, कार्य सिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मनमा वैराग्यको भावना पलाउँछ भन्ने खालको दिन होइन, त्यसैले शान्त हिसाबले अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरुले सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। शत्रुपक्षहरू कमजोर रहनेछन्। तपाईहरूप्रति नकारात्मक सोच विचार राख्ने व्यक्तिहरूले नै आजको दिनमा घाटा बिहोर्नुपर्छ। तपाईहरूले नआत्तिनुहोला, अरूले के गर्दैछन् भन्ने हिसाबले अगाडि होला, आफू चाहिँ के गर्दैछु भन्ने हिसाबले अगाडि बढ्नुहोला। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ। सामाजिक क्षेत्रका कामबाट लाभ लिन त सक्नुहुन्छ, तर अलिकति बिहानको समयमा रिस र रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आज कोही व्यक्तिहरूले तपाईहरूलाई फ्याट्ट कुनै पनि नयाँ शब्दहरू बोलिदिन सक्छन्, त्यसैले ज्यादा छिटो आत्तिएर तपाईहरूले पनि प्रत्युत्तर नदिनुहोला, केही समय सोचेर प्रत्युत्तर दिनुहोला, निर्णय दिनुहोला। यसो गरे राम्रो हुन्छ। यस सम्मान र प्रतिष्ठामा बढुवा हुन सक्ने दिन देखिएको छ। सद्भाव र प्रेममा कमी आउँछ भन्ने खालको दिन पनि होइन। आज माया प्रेममा पनि तपाईहरू रमाउन सक्नुहुनेछ। बिहानको 9:03 चन्द्रमा छैटौँ भावमा नै रहने देखिन्छ तपाईहरूको आफ्नो राशिबाट। त्यस पछाडि सातौँ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि तपाईहरूका चाहिँ विशेषतः पारिवारिक जीवनको स्थिति पनि त्यस्तो साह्रो खराब नहोला। आज तपाईहरू चाहिँ जस्तै माया प्रेममा रमाउन चाहनुहुन्छ भने पनि त्यस्तो साह्रो खराब समय चाहिँ नरहला, तर बिहानको समयमा भने अलिकति तपाईहरूमा ज्यादा इच्छा आकांक्षाहरू चाहिँ बढ्न सक्छ र इच्छा पूर्तिका लागि चाहिँ ज्यादा तपाईहरूले सङ्घर्ष गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा तपाईहरूले सामान्य चाहिँ केही न केही सुधार आएको महसुस गर्नुहुनेछ। मनमा उमङ्ग र उत्साहको कमी हुँदैन। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत चाहिँ बढ्छ, जोस भरिन्छ भन्ने खालको दिन हो। पहिलेदेखि शरीरमा केही समस्याहरू छ भने आजको दिनमा खानपानमा अलिकति ज्यादा विशेष विचार पुर्याउनु होला। यसो गरे अलिकति केही हलुका होला, नत्र फेरि तपाईहरूलाई नराम्रो होला। तपाईहरूले यसमा चाहिँ विचार पुर्याउनुपर्छ। आज तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नुपर्छ, आत्तिनु हुँदैन। यसो भनिरहँदा फेरि तपाईहरूले चाहिँ कोही न कोही अपरिचित व्यक्तिहरूसँग चाहिँ चिनजान गर्दै हुनुहुन्छ, परिचय गर्दै हुनुहुन्छ भने छिटो फाइदा लिन खोज्लान्, यसबाट विचार पुर्याउनु होला। तर परिचित व्यक्तिहरूले, पुराना मित्रहरूले भने तपाईहरूलाई साथ दिन्छन् भन्ने खालको दिन देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने शुभ हुँदै जान्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरूको चाहिँ दिमाग पनि सकारात्मक बन्छ, सोच विचारहरू सकारात्मक आउँछ अनि तपाईहरू छात्र छात्रा आदिले पनि केही न केही शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पठन पाठनमा ध्यान केन्द्रित गर्नुहोला, घरमै बसेर भए पनि नआत्तिनुहोला। आजको दिनमा तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ, कृषिजन्य भन्दा व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कार्यसिद्धिको समय छ, त्यसैले ज्यादा आत्तिनु हुँदैन। कार्यसिद्धि गर्ने हिसाबले नै आफू अगाडि बढ्नुपर्ने हुन्छ। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। नजिकका साथीभाइ आदिले पनि तपाईहरूलाई हौसला प्रदान गर्न सक्छन्, तर बिहानैको समयमा भने अलिकति प्रयास साध्य समय देखिएको छ। धैर्य गरेर मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। थोरै बिहानको समयमा चाहिँ अल्छी लाग्दो समय पनि तपाईहरूका लागि देखिएको छ। काम गर्दै जाँदाखेरि अलिकति कामबाट चाहिँ आफू बाहिर निस्कन पाए हुन्थ्यो अथवा काम नगर्न पाए हुन्थ्यो भने जस्तो तपाईहरूलाई लाग्न सक्छ, तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरूमा जोस र जाँगर चाहिँ भरिन सक्छ। आज बिहानको 9:03 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ, अथवा प्राविधिक शिक्षाको उपयोग गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि हानिकारक दिन होइन। आत्मविश्वास बढ्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। अभिभावक वर्ग आदिको आशीर्वाद तपाईहरूले ग्रहण गर्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा सन्तति वर्ग आदिले पनि अभिभावक वर्गका कुनै पनि काम धन्दा आदिमा सहभागी बन्नुपर्ने, काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुनेछ। घरमै बसेर भए पनि अफिसको टेन्सन आफूले लिनुपर्ने अवस्था आउन सक्छ। श्रममूलक काममा मन जान सक्ने दिन तपाईहरूका लागि देखिएको छ। श्रमिक वर्ग आदिले भने राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। व्यवसाय बढाउने समय हो, नवीन रोजगारको अवसरहरू पनि आउन सक्छ भन्ने खालको दिन देखिएको हो। आज हरेक प्रतिस्पर्धामा आफूलाई लाभ मिल्छ, तर शत्रुपक्षहरू चाहिँ बढ्न सक्छन्। शत्रुपक्ष बढे तापनि आत्तिनु पर्दैन, तपाईहरूलाई बिगार्न सक्दैनन्। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सकारात्मक नै देखिन्छ। तपाईहरूले भने आज सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईहरुले चाहिँ अलिकति ज्यादा आफूमा दया भाव पलाएको महसुस गर्नुहुनेछ। कोही पनि दुखी व्यक्तिहरूलाई देखेर तपाईहरुको आँसु छिटो झर्न सक्छ भन्ने खालको दिन हो। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। यसो गरे माइन्ड पनि फ्रेस हुन्छ, तपाईहरुको शरीर पनि फुर्तिलो हुन्छ भने स्वास्थ्य पनि केही न केही सकारात्मक बन्दै जान सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरु चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा खटिरहँदा परिवारका सदस्यहरूको साथ पनि पाउन सक्नुहुनेछ। अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरुले घर परिवारका सदस्यहरूको गनगन त सहन गर्नु पर्ला, तर पनि आत्तिनु हुँदैन, छिटै समस्याको समाधान हुन्छ। खानपानमा अलिकति विचार पुर्याएर अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अलिकति कृषक वर्ग हुनुहुन्छ भने पनि मेहनत चाहिँ गर्नुहोला, राम्रै लाभ मिल्दै जान्छ भन्ने खालको दिन देखिएको छ। खेलकुद क्षेत्र पनि ठिक छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने दिन तपाईहरुका लागि आज पनि देखिएको छ। आज फाइदा हुने काममा अगाडि बढ्न सक्ने दिन हो, तर सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि शत्रु पक्षहरू पनि जुर्मुराउन सक्छन्, खुट्टा तान्न सक्छन् शत्रु पक्षले, तर आत्तिनु भने हुँदैन। आजको दिनमा केही जिम्मेवारीहरू हात पार्ने मौका तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज बिहानको 9:03 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ। त्यस पछाडि पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा केही समय सुधार हुन्छ, नआत्तिनु होला, तर बिहानैको समयमा भने तपाईहरुमा पनि केही न केही चिडचिडेपनाहरू बढ्न सक्छ, थोरै दिमाग चाहिँ तातिन सक्छ। तपाईहरुले भने अनुसार अगाडि बढ्न अलिकति सक्नुहुन्न कि भन्ने खालको दिनको समय बिहानको समय रहनेछ, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ। हुन त आज नयाँ कामको थालनी चाहिँ नगरेको राम्रो हुन्छ। पुरानै कामधन्दा आदिमा नै तपाईहरु अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हातलागी हुने भएका कारणले गर्दा तपाईहरुले अलिकति ज्यादा बेलुकाको समयमा सोच विचार पनि गरेर अगाडि बढ्नुपर्छ। काममा धेरैले तपाईका कामको तारिफ गर्न सक्ने दिन पनि देखिएको छ। लगनशील तपाई बन्न सक्नुहुन्छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि देखिएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि देखिएको छ। सहयोगीहरूले साथ दिन्छन्, नआत्तिनुहोला। आजको दिनमा विशेषतः आँटे ताकेका कामहरू बिहानको समयमा नबन्ने तापनि बेलुकाको समयतिर बन्न सक्छ। गरेका कामबाट धेरैलाई फाइदा हुन्छ, तपाईहरुलाई मात्रै होइन। आजको दिनमा तपाईहरुले धार्मिक बन्नुपर्छ, धर्म कर्ममा ज्यादा तपाईहरु लागि परेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। किशोर किशोरी आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्कालाई बुझ्न सक्नुहुनेछ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन चाहिँ देखिएको हो। तपाईहरूले प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूले अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरूको चाहिँ ज्यादा याद आफूमा आएको महसुस गर्नुहुनेछ। सबैलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि भन्ने खालको दिन देखिएको छ। केसरी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, सकारात्मक सोच विचारहरू आउँछ अनि राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। दाम इनाम कमाउने दिन भएका कारणले गर्दा तपाईहरू चाहिँ कर्मचारी वर्ग भएर घरमै बसिराख्नु भएको छ भने घरायसी काममा खटिरहँदाखेरि पनि तपाईहरूलाई चाहिँ राम्रो हुन्छ। अन्य व्यक्तिहरूले चाहिँ तपाईहरूको चाहिँ तारिफ गर्छन् भन्ने खालको दिन देखिएको छ। कृषक वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले भने मेहनतको फल पाउनुहुनेछ भने आजको दिनमा अलिकति चोटपटकबाट चाहिँ बच्नै पर्छ है बिहानको समयमा भन्ने खालको दिन आज पनि देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ केसरी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि पनि 55% नै रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गर्नै पर्ने काममा मात्र अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज अलिकति तपाईहरूलाई चाहिँ नरमाइलो लाग्छ अथवा अल्छी लाग्छ भने ती कामहरूमा अगाडि नबढेको राम्रो हुन्छ, कामहरू सफल बन्दैन। फेरि आज आर्थिक रूपमा भने तपाईहरू सबल बन्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूमा केही न केही आँट र हिम्मत चाहिँ बढ्न सक्ने सम्भावना देखिएको छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्ने दिन आजको दिन पनि देखिएको हो। त्यसैले तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति खट्नुहोला, राम्रै लाभ तपाईहरूलाई मिल्दै जान्छ। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुन सक्ने दिन दिनको सुरुवातमा देखिएको छ। आज बिहानको 9:03 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरे तापनि विशेषतः तपाईहरूले चाहिँ अलिकति ज्यादा मातृपक्षको सहयोग लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने खालको दिन हो। आज माताको अथवा तपाईहरूले चाहिँ आमाको सहयोग लिएर पनि अगाडि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्ने व्यक्तिहरू सफल बन्न सक्ने सम्भावना रहनेछ। आज उमङ्गको सृजना हुन सक्छ दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने ज्यादा तपाईहरू अल्छी बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज दिनको अन्त्यमा चिन्ता छटपटी देखिन सक्छ, तर नआत्तिनुहोला। आज ढिलो गरी तपाईहरूले काम बनाउनु पर्ने दिन पनि देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। अलिकति तपाईहरूको मनमा ज्यादा तर्क वितर्कहरू उब्जन सक्छ। कुनै पनि काममा अगाडि बढ्दा अगाडि बढौँ कि नबढौँ कि यो स्थिति तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। तर आँट गरेर अगाडि बढ्नुहोला, घाटा नलाग्ला। तपाईहरूलाई चाहिँ तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि अलिकति होसपूर्वक काममा खट्नुपर्छ। घरका काम धन्दा आदिमा खटिरहँदा अलिकति अपजस चाहिँ तपाईहरूले खेप्नुहुन्छ कि आफूले बोलिरहँदाखेरि चाहिँ बोलीको अर्थ अरूले लगाइदिन्छन् कि गलत भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने दिनको सुरुवात त राम्रै हो, तर बेलुकाको समयमा भने अलिकति आफूले सोचे जस्तो नहोला। तपाईहरूले चाहिँ अलिकति अरूको भावनाको ज्यादा कदर गर्नुपर्छ, आफू लचिलो बन्नुपर्छ, आफू सानो बनेर अगाडि बढ्नुपर्छ। यसो गरे मात्र पारिवारिक जीवन पनि राम्रो रहन सक्छ, नत्र अलिकति विवादमा आफू पर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आत्तिने दिन होइन। तपाईहरू चाहिँ अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने पनि घरका काम धन्दा आदिमा खट्नु पर्ला। तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुन्छ। जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूले र ठेकेदार काम गर्ने व्यक्तिहरूले अलिकति ज्यादा खर्च गर्न सक्ने दिन देखिएको छ। खर्च वर्षमा कन्ट्रोल गरेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्राले नआत्तिनुहोला। आजको दिनमा तपाईहरूले नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता भोले शङ्कर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। अब यसो भनिरहँदा फेरि नआत्तिनुहोला, तपाईहरूले लापरवाही चाहिँ गर्नतिर नलाग्नुहोला। आज बिहानको समयमा अलिकति बाणीमा कन्ट्रोल चाहिँ गर्नै पर्छ है भन्ने खालको दिन पनि देखिएको छ। आज सुरुवातमा तपाईहरूले साथीभाइ आदिसँगको मत भिन्नतालाई चाहिँ तोडेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरू चाहिँ अरूका लागि चाहिँ केही सहयोगी बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज बिहानको 9:03 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने, त्यस पछाडि तृतीय भावमा पराक्रम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। बिहानैको समयमा चाहिँ कुटुम्ब पक्षका कुनै पनि काममा खट्नुपर्ने, दाजुभाइले दिदीबहिनीका काममा, दिदीबहिनीले दाजुभाइका काममा खट्नुपर्ने यो स्थितिहरू पनि आउन सक्छ अथवा उनीहरूका बारेमा ज्यादा तपाईहरूलाई चिन्ता पनि बन्न चाहिँ सक्छ। आज बालबच्चा आदिबाट सुख र सन्तोष प्राप्त हुन सक्छ। दिन ढल्किँदै जाँदा तपाईहरूले चाहिँ अलिकति ज्यादा सकारात्मक सोच विचार पनि राख्नुपर्ने दिन चाहिँ देखिएको छ। रमणीय र सुखद यात्राको योग देखिएको हो। तपाईहरूले योजना बनाउन सक्नुहुन्छ र इमर्जेन्सी तपाईहरू यात्रामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। बन्द व्यापार आदिबाट राम्रै तपाईहरूलाई अहिलेको समयअनुसार लाभ मिल्न सक्छ। अहिलेको समयअनुसार धेरै ठुलो लाभ चाहिँ नखोज्नुहोला, तर पनि सामान्य आफ्नो गुजारा चल्छ भन्ने खालको दिन देखिएको छ। आज जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामद्वारा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा खुसी तपाईहरूले चाहिँ मनाउन सक्नुहुन्छ। आज आफूले गर्ने दैनिक काम धन्दा आदिमा व्यस्त रहेर भए पनि तपाईहरूलाई नराम्रो हुँदैन भन्ने खालको दिन देखिएको छ। मेहनती बन्नुपर्छ। तपाईहरू चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि सासाना घरका काम धन्दा आदिमा खट्नुपर्छ। सानातिना कुरामा चित्त नदुखाउनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। धर्म कर्मप्रति ज्यादा आस्था रहन सक्छ। तपाईहरूले लगानी पनि गर्न सक्नुहुन्छ कि धार्मिक क्षेत्रमा भन्ने खालको दिन देखिएको छ। विशेषतः आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने स्वास्थ्य पनि तपाईहरूको केही हदसम्म राम्रो हुन सक्छ। शरीरमा ऊर्जा थपिन्छ, इनर्जी तपाईहरूमा बढ्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा कर्मचारी वर्गले घरका काम धन्दामा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा साथीभाइको काम धन्दामा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। टेक्निकल कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, माइन्ड लगाएर अगाडि बढ्ने काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ मिल्छ। छात्र छात्रा आदिले पनि आज लाभ लिन सक्नुहुन्छ। घरमै बसेर अध्ययन तपाईहरूले गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। नयाँ तपाईहरूले सिप सिक्ने, नयाँ ज्ञान लिने दिन चाहिँ देखिएको हो, नआत्तिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आजको दिन खासै खराब देखिएको होइन, तर बेलुकाको समयमा भने अलिकति खानपान तपाईहरूको बिग्रन्छ कि त्यसले चाहिँ तपाईहरूलाई अलिकति पिर्न सक्छ। तपाईहरूको दिनभरिको समय त्यस्तो साह्रो खराब होइन। यसको मतलब आर्थिक लाभ हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा व्यावहारिक तपाईहरू बन्न सक्नुहुनेछ। ऋण सापटी लिन दिनका लागि आजको दिन निकै अनुकूल तपाईहरूका लागि मान्न सकिन्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूको रहन सक्ने सम्भावना देखिएको छ। आज घर परिवारका सदस्यहरूले तपाईहरूले भनेका सासाना कुराहरूलाई सम्झन सक्छन् र तपाईहरूको सपोर्ट गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। प्रतिद्वन्दीहरूले हार खानेछन्। तपाईहरूको प्रतिस्पर्धा आज निकै जोडतोडको रहनेछ। तपाईहरूको क्षमता पनि प्रदर्शन गर्न सक्नुहुनेछ। आफूसँग भएको सिपको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आत्तिनु भने हुँदैन। बिहानको 9:03 सम्म चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहन्छ। त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज जीवन सङ्गीसित रहेको वैचारिक मतभिन्नताको अन्त्य हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले साथीभाइ, इष्टमित्र आदिबाट पनि राम्रो साथ र सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ। सामाजिक अभियन्ता हुनुहुन्छ भने आज अलिकति बेलुकाको समयमा तपाईहरूको चाहिँ प्रगतिमा खुट्टा अरूले तान्न सक्छन्, यसमा सचेत हुनुहोला। अरूले आफ्ना लागि केही कुराहरू गर्दैछन् भने त्यतापट्टि ज्यादा ध्यान नदिनुहोला। आफूले गर्ने काम के हो त्यसैमा तपाईहरू लागि परेर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा गृहिणी वर्गले घरायसी काममा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन चाहिँ सक्छ, तर पनि तपाईहरू पनि खुसी नै बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। बुद्धि पक्ष तपाईहरूको राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले कुटुम्ब आदिका कुनै पनि काम धन्दा आदिमा खट्नुपर्ने अवस्था बेलुकाको समयमा नआउला भन्न चाहिँ सकिन्न। आजको दिनमा तपाईहरूले हलुका रातो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे तपाईहरूको चाहिँ माइन्ड स्वच्छ रहन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमै जागरुक हुन मन लाग्छ, तपाईहरूलाई राम्रो हुन्छ। तर बेलुकाको समयमा आजको दिनमा नयाँ कामको थालनी गर्नु पनि राम्रो चाहिँ हुँदैन, पुरानै काममा अगाडि बढ्नै पर्छ। तपाईहरू कृषि व्यवसायी हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ पशु व्यवसायी हुनुहुन्छ भने पनि खासै खराब दिन होइन। तपाईहरूले तरल पदार्थ आदिबाट पनि लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसै क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा तपाईँहरू छात्र छात्रा आदिले घरायसी काममा खट्नुपर्ने अथवा तपाईँहरूले चाहिँ अभिभावक वर्ग आदिको चाहिँ सेवा शुश्रूषा आदिमा लाग्नुपर्ने र तपाईँहरूले चाहिँ वृद्ध वृद्ध घरमा कोही हुनुहुन्छ भने उहाँहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने लाभ हुन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। यसरी समग्रमा हेर्दा तपाईँहरूका लागि दिन राम्रो हो, आत्तिनु पर्दैन, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री।